मर्निङ अनि नमस्कार, योगेन थिङ भ्लगमा सम्पूर्णलाई स्वागत छ है। र आज चाहिँ दिन पनि एकदम घमाइलो भइरहेको छ है। र आज चाहिँ हाम्रो गुम्बामा है छोनको लागि, छोन भन्नाले चाहिँ त्यो गुम्बालाई जुन पेन्टिङ गर्छ नि त्यसलाई चाहिँ अब छोन भनिन्छ है। त्यसको लागि चाहिँ 9 जना लगभग 10 जना जस्तो जो पेन्टिङ गर्नेहरू हुनुहुन्छ है, उहाँ लामाहरू चाहिँ आउनुहुँदैछ है। त्यो भएर चाहिँ अब गुम्बामा चाहिँ खानापिनाको पनि व्यवस्था गरिएको छ। त्यो भएर म तपाईँहरूलाई त्यहाँको दृश्य देखाइरहेको छु है।
यहाँ
के गर्दैछौ?
एकपल्ट तैतम भन, एकपल्ट यहाँ तैतम भन्नु, तैतम भन्नु, तैतम भन्नु, छिटो छिटो।
खै तैतम भने खै छिटो, खै तैतम भने छिटो हेर भन्दैन रहेछ हो।
अहिले म उयो दिन्छु नि, आपा भन्ने त आपा, अँ जो भन्देऊ, अँ
खै तैतम भनेको
नाना भनिदेऊ त एकपल्ट, नाना भन्नु,
तैतम हो।
माम भनिदेऊ जोडले, अँ तैतम भन, तैतम। अन्त लु जानुपर्छ, लु जो लु खै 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 अब जाउँ ल। उयो भित्र के गर्दैछ भित्र? सुँगुरको बच्चा हेर्नु जानु।
यहाँनिर चाहिँ अब जुन अब पेन्टिङ छोन गर्न आउनु लामा मेमेहरूलाई चाहिँ है उहाँहरूलाई खानाको व्यवस्था पनि गरिदिनु भएको छ है। र यहाँनिर चाहिँ हाम्रो मल्टी ट्यालेन्टेड जो चाहिँ हुनुहुन्छ एसडी मोक्रानज्यू। हेलो एसडी, ए अन्त खाना गरिदिनु भएको खानाको लागि?
हजुर।
ए होइन त्यो त खै हँ
यतै 12 बजी यतै गएर सब्जी बच्चाको प्लेटमा चेन्ज गरिहाल्छ सब्जी भात।
के पाक्दैछ अन्त एसडी आज चाहिँ?
त्यही हो दाल।
यहाँ हाम्रो जो जो त मल्टी ट्यालेन्टेड हुन्छ, फुल प्रेमी पनि हो, खानापिना पनि मजाले बनाउनुहुन्छ, सबै कुरो गर्नुहुन्छ है। के हो दाल धोइदिएको? यो हाम्रो एसडी जो त एकदम पुरा खट्नुहुन्छ हो, एकदम ठिक छ उहाँ, हरेक कुरामै एकदम फिटफोर छ उहाँ। फुल रोप्नुदेखि लिएर खाना पकाउनु सबै कुरोमा एकदम जो जो चाहिँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ।
धन्यवाद।
धन्यवाद छ योगेन थिङलाई, योगेन थिङलाई। हेलो हजुर।
आज के बनिन्छ अन्त खानामा चाहिँ?
लङ्स्याक स्याक्टा। लङ्स्याक स्याक्टा।
कहाँ लाग्छ बनाउँछ गुम्बा?
ओल्मा सिमेन्ट पनि भिजिरहेछ नि, त्यो पकाउने हो क्या।
लङ्स्याक स्याक्टा
अहिले फेरि चाहिन्छ होला पानी, नभए त काट्दा हुन्थ्यो नि।
तेरोमा काटेर हुन्छ नि त्यहीँ।
हुँदैन नि त, परबाट जोडेको नि त,
यो अर्को लाइन हो नि त।
यो अर्कै हो नि त। यहाँ चाहिँ के बस्छ अरे सुन्नुहुन्छ? सिधै के छ यहाँ चाहिँ?
त्यहाँ हाल्नु हुँदैन।
यहाँ अलिकति गानो अरे नालीको गानो राख्ने यहाँ।
के भन्छ भन्छ। बाहिरको दृश्य चाहिँ यस्तो छ। अहिले पुरा भर्याङहरू लगाएर अब एकदम गुम्बाको लागि है, छोनको लागि एकदम यसरी भर्याङहरू निर्माण भएको छ है। र यो प्रकारको छ। कति लाउनुहुन्छ अरे लामा चाहिँ? कति बेला आउनुहुन्छ?
हजुर मलाई टाइम थाहा भएन हौ, उहाँहरू हिजो भएको छ कि।
ए कहाँको, नेपालको है?
उहाँहरू बस्नु चाहिँ नेपालको भनिन्छ, तर सोनादामै बस्नु हुँदो रहेछ क्या।
ए हजुर। यहाँनिर चाहिँ हाम्रो भाइहरूले चाहिँ है यो गुम्बामा जुन अब आजदेखि छोनको कार्य हुँदैछ, त्यो भएर चाहिँ छोनको लागि चाहिँ मसिनो मसिनो यो बट्टाहरू चाहिन्छ है। किनभने अब कलर थुप्रै प्रकारको भिन्न भिन्न कलरहरू खेलाउनुपर्छ है गुम्बामा, त्यसको लागि चाहिँ यो बट्टाहरू चाहिन्छ। त्यो भएर यिनीहरूले बट्टाहरू धुँदैछ यहाँनिर चाहिँ है। र मजाले गएछ त है तर यो बट्टा।
हजुर।
यो अब जुन अब गुम्बाको पेन्टिङको लागि चाहिँ अब भनिन्छ, अब बुद्धिज्ममा चाहिँ छोन भनिन्छ है। छोन भन्नाले चाहिँ गुम्बामा जुन बाहिर सौन्दर्यकरणको लागि बाहिर जुन पेन्टिङहरू गरेको हुन्छ त्यसको लागि चाहिँ थुप्रै कलरहरू अब भिन्नै भिन्नै कलरहरू है, त्यो चाहिँ अब लामा मेमीहरूले चाहिँ खाइबा मेमीहरूले चाहिँ खेलाउनुहुन्छ है। त्यो भएर चाहिँ यो मसिनो मसिनो बट्टाहरू चाहिँ अब प्रयोगमा आउँछ है। त्यसको लागि चाहिँ भाइहरूले मजाले धोएर सफा गरिदिनु भएको रहेछ। यहाँनिर यसरी सुकाइदिनु भएको छ। लु अब चाहिँ लामा मेमीहरू आइपुग्नु भएको छ। उहाँहरूले चाहिँ गुम्बाको लागि है, गुम्बामा जुन छोनको कार्यको लागि चाहिँ उहाँहरूलाई निमन्त्रणा गरेको थियो र उहाँहरू चाहिँ आइपुग्नु भएको छ। अब चाहिँ पेन्टिङको लागि उहाँहरू हुँदो रहेछ। यहाँनिर चाहिँ पाइप लगाएको र अलिकति पाइपको यहाँनिर लोकेसन नमिले जस्तो भएर फेरि कटिङ गर्नु पर्दैछ। र यहाँनिर चाहिँ उहाँहरूले यसरी कलर पेन्टिङ गर्नुभन्दा अगाडि चाहिँ यसरी कम्बिनेसनको लागि चाहिँ थुप्रै थुप्रै कलरहरूलाई यसरी मिलाउनु हुँदो रहेछ है।
ल भाइ त्यहाँ सुतेनजी हाल्नु नि। एक एक लिटरै हालिदिउँ, एक एक लिटरै बनाइदिउँ है। होइन फेरि त्यो है माङ्गै सकिदियो भने फेरि कलर मिल्दैन।
सबै भिन्नै भिन्नै कलरहरूलाई मिलाउनु भएको होला है।
हजुर रङ
ए हजुर,
त्यहाँ मापो माक्यामा हाल।
तपाईँहरू त सबै सोनादाकै हुनुहुन्छ है।
हजुर। एक लिटर अन्दाज गर्न
यहाँनिर यसरी मिलाउनु पर्दो रहेछ भिन्नै भिन्नै कलरहरूलाई मिक्स गरेर चाहिँ यसरी निक्लिँदो रहेछ कलर है।
है देखा त। मापो हाल। यो लिटिका त ज्यादा पर्दैन हो, लिटिका त
यस्तो हुँदो रहेछ,
पेमाको बिचमा पर्छ नि।
होइन।
यसरी मिलाएको हुँदो रहेछ कलर, भिन्दै भिन्दै कलरलाई चाहिँ भिन्दै भिन्दै रङहरू यसरी निक्लिँदो रहेछ है। यो प्रकारले
त्यही त एक एक लिटर यो ठिकै छ, त्यही त एक एक लिटर बनायो
एक एक लिटर बनाइन्छ है।
ठिकै हुन्छ नि त।
खाइबा मेमीहरू सबैजना आइसक्नु भएको छ है। र अब चाहिँ गुम्बाको पेन्टिङको काम सुरु हुन्छ। त्यो भएर चाहिँ यहाँनिर चाहिँ अब पेन्टिङको लागि चाहिँ यस्तो च्यादरहरू है, काठहरू लगाएर चाहिँ यसरी, किनभने उहाँहरू चढेर यहाँमाथि पेन्टिङ गर्नुहुन्छ, त्यो भएर चाहिँ यस्तो व्यवस्था गरिएको छ है। यो प्रकारले बनिँदैछ। भयो अन्त सबै प्रायः अब बाँधिदिनुपर्छ होला। अब चाहिँ खाइबा मेमीहरू पनि आइसक्नु भएको छ है हाम्रो गुम्बामा। त्यो भएर अब चाहिँ यहाँनिर छोनको काम हुन्छ है। त्यो भएर चाहिँ उहाँहरू यसरी चढेर गर्नुहुन्छ। त्यो भएर यो प्रकारले यसरी भर्याङहरू बनाएर उहाँहरूको सुविधाको निम्ति है, किनभने माथि नै अब पेन्टिङ गर्नु पऱ्यो नि त, माथिनिर पनि है, पेमाहरू घ्याना चिरेर अब थुप्रै के के कुरोहरू अब यहाँ कोर्नुपर्ने हुन्छ है, छोन गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ उहाँहरूको सुविधाको निम्ति यसरी भर्याङहरू यहाँ निर्माण गरिएको छ। र यसरी च्यादरहरू लगाएर काठहरू लगाएर माथि चढेर चाहिँ उहाँहरू काम गर्नुहुन्छ। यस्तो प्रकारको छ।
यो हामी लाउँछु।
यहाँनिर चाहिँ यस्तो ग्रिलको काम भइरहेको छ है। यहाँनिर प्रकारको बनिएको छ जुन प्रवेशद्वारमा छ सिँढीमा चाहिँ।
जैसे कि ये आ गया, आ गया वो प्रॉब्लम है।
उहाँहरू छोनको लागि आइसक्नु भएको छ। लु अब चाहिँ प्रायः उहाँहरू खाइबा मेमेहरूलाई सबैलाई खानाको निमित्त सोल रेडी भयो होला है एसडी छ? सोल रेडी छ? ओके। लु यहाँनिर के रहेछ? ए यहाँ त पानी रहेछ। अरू चाहिँ सोलहरू रेडी गरिदिइसकेको छ उहाँले। ल ए दाल उ गरिदिनु भएको?
यो दाल
ए
सिमीको सब्जी, आलु भुजिया।
ए हजुर, के बोलाइदिनु उहाँहरूलाई? हो र एकछिन। गुम्बाको बलौटा सकिएकोले गर्दाखेरि फेरि अहिले चाहिँ बलौटा आएको छ है, त्यो भएर अब यो बलौटाहरू पनि झार्दैछ। त्यो भएर अस्ति यो काम गर्दा गर्दा सकिएको थियो बलौटा, त्यो भएर चाहिँ अब चाहिँ
Hello everyone, good morning everyone, good morning.
ए अस्ति चाहिँ हाम्रो यहाँ गुम्बाको बलुवा सकिएको थियो, त्यो भएर आज चाहिँ फेरि आएको छ है बलौटा, त्यो भएर यसरी झार्ने कार्य हुँदैछ। अनि अस्ति चाहिँ काम गर्दा गर्दा बलौटा सकिएको थियो है, त्यो भएर आज चाहिँ पूर्ण फेरि यसरी बलौटा आएको छ है, त्यो भएर यसरी झार्ने कार्य हुँदैछ। मेरो भ्लगलाई तपाईँहरूले मन पराइदिनु होला भन्ने पूर्ण आशा राखेको छु है। र मैले चाहिँ अहिले हाम्रो गुम्बाको जुन अब छोनको कार्यहरू हुँदैछ है, त्यही नै मैले प्रायः समावेश गरिरहेको छु मेरो भ्लगमा है। र मेरो योगेन थिङ भ्लग के कस्तो हुँदैछ तपाईँहरूले प्रतिक्रिया पनि गर्नु सक्नुहुन्छ है। अनि मेरो च्यानल लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजलाई तपाईँहरूबाट म बिदा लिन चाहन्छु।